नमस्ते सेवारो साथीहरू, तपाईहरुलाई फेरि पनि मेरो यो छोटो भ्लगमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई अर्ग्यानिक खेतीतिर लाँदैछु।
एकदमै अर्ग्यानिक सागसब्जीहरू चाहिँ पाइन्छ यहाँ, भाइ बहिनीहरूले लाउनु भएको छ। तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला। टमाटरहरू नि कति धेरै फलेको, सागहरू यहाँ चाहिँ सबै अर्ग्यानिक पाउँछ है। काउलीहरू खाने बेला हुँदै रहेछ, कस्तो दामी। मेरो दिदी के गर्नु काट्नु भएको बुवा यो
गर्छ। कुखुराको चारो हौ, कुखुराको चारो।
कुखुराको चारोहरू।
कुखुरालाई?
अनि यहाँ टमाटरहरू रहेछ, कस्तो राम्रो ठाउँ, यति राम्रो।
ए कुखुरालाई चारो त यस्तो दिनु पर्दो रहेछ है, कस्तो राम्रो क्या।
यहाँ हेर न,
हाम्रो बबिता म्याम हेलो भनिदिनु त बबिता म्याम मेरो च्यानलमा।
हेलो हेलो म्याम, पार्ने कि माछा पार्ने
मजाले अचारहरू लाउनु भएको छ।
माछा पार्ने भाँडा पनि रहेछ।
पनि हुनुभएको छैन रहेछ।
यहाँ चाहिँ हाम्रो मिरला बहिनी, यता चाहिँ भाइ।
हुन त हाम्रो पनि स्थिति त्यस्तै हो।
मेरो च्यानललाई हाई भनिदिनु। कस्तो राम्रो है सागहरू, कति राम्रो।
10 रुपियाँ किलो।
10 रुपियाँ किलो चाहिँ नभन्नु है फेरि। मिरला बहिनीकोमा यत्तिकै मान्छे आएर अस्ति त्यो माला बेच्ने काण्ड जस्तो होला नि फेरि। 10 रुपियाँ चाहिँ म दिदिनँ है भन्नु न बहिनी, अहिले नै 10 रुपियाँले चाहिँ भाइरल नपारिदिनु होला, चलेको बजार भाउको रेटले म दिनेछु भनिदिनु न बहिनी है।
यहाँ काउली, अर्ग्यानिक काउली।
कस्तो राम्रो क्या काउली, कस्तो दामी छ अर्ग्यानिक, खाँदा पनि यति मिठो हुन्छ यहाँको काउली। कुखुरा पनि छ यहाँ, कुखुरा पनि कति धेरै रहेछ हौ। यही कुखुरा हो बहिनी अस्ति मलाई बनाइदिनु भएको। कस्तो राम्रो राम्रो कुखुराहरू रहेछ, खाने बेला भएको हो कि कति धेरै यहाँ रोप्नु भएको छ। यतातिर चाहिँ प्रायः सबै टनेला गरेर बस्नुहुन्छ, एकदमै अर्ग्यानिक सागसब्जीहरू लाउनुहुन्छ है। हामी चाहिँ प्रायः जसो आइराख्छौँ यहाँ, यही बहिनीहरूकोदेखि नै लगेर खान्छौँ सबै। यहाँ कुखुरा पाल्नुहुन्छ, कुखुराको मल बेला भएको छैन अहिले हो।
बेला भइसक्यो, तर यिनीहरू चाहिँ 2 केजी भन्दा धेर हुँदैन।
ए कसरी हो रेट चाहिँ त्यही हो?
यो त 900 रुपियाँ केजी।
किन अनि?
यो चाहिँ लोकल हो नि त।
ए ए ए
अस्तिको चाहिँ अलिक ठुलो हुन्छ साइज।
ए अँ, तर एकदमै मिठो थियो हौ त्यो मासु त, मैले हिजो अस्तिको दिनसम्म खाएँ नि।
हजुर। ए हो र।
अँ साह्रै मिठो के,
फुल पनि
भिजाएर राख्नु पर्दो रहेछ। यसको नाम चाहिँ के भन्छ बहिनी?
खै मलाई थाहै छैन, बाबालाई नै सोध्नु।
बुवा यसको नाम चाहिँ के भन्छ? के भन्छ हजुर?
अब
फिपी।
फिपी। बुवा यो कति दिन लाएर बुन्नु भएको यस्तो राम्रो?
डढिलो डढिलो कति राम्रो राम्रो फुलहरू हेर्नु न।
2-3 दिन।
Thank you.
कति राम्रो राम्रो बुन्नु हुँदो रहेछ हौ बुवाले त।
हजुर, सोलोबाट नै चोया ल्याएर बुन्नु भएको नि।
अँ कति राम्रो चाहिँ यस्तरी बनाएर दिनु पर्दो रहेछ र
के हो यो?
ढक्कनी नि।
पो। मासु साह्रै मिठो हुँदो रहेछ, मासु चाहिँ साह्रै साह्रै मिठो छ है।
अलिक रसिलो हुँदो रहेछ।
अँ एकदमै मिठो मिठो छ। अस्ति मैले यहाँ 4 किलोको भाले लगेको थिएँ नि, एकदमै मिठो थियो।
ए।
भाइ र बहिनीले मजाले बनाएर पठाइदिनु भएको थियो, मिठो थियो।
को छ र माथि? कोही छैन होला। होइन, माथि घरमा बाबासँग बस्नु।
यहाँ चाहिँ हाम्रो बबिता म्याम। बबिता म्याम तपाईँको केही सुझाव सल्लाहहरू राखिदिनुहोस् न, यो फुल र तपाईँको जीवनसँग जोडिएको सम्बन्धहरू
नमस्ते हजुर। सुझाव होइन, यो फुलहरू जीवन छ। ओके हजुर, यो फुल जसरी फुलेको थियो हामी पनि कुनै बेलामा यसरी नै ढकमक्क फुलेको थियो होइन।
है। अनि अहिले चाहिँ के हुनुभयो?
त्यो सम्झना आयो, सम्झना आयो अलिअलि फुस।
अहिले पनि त्यस्तै हुनुहुन्छ त नि, म त त्यस्तै देख्छु
होइन होइन,
अनि यो घरको डिजाइन कस्तो लाग्यो होला?
है।
आफूलाई कस्तो महसुस भएको छ?
एकदमै राम्रो भयो है।
कस्तो राम्रो क्या घर पनि।
विदेशमा छु जस्तै लागेछ होला हो।
विदेशमा जस्तै एकदम गार्डनिङ गरेर कति हो, दार्जिलिङ प्रायः यस्तै हुन्छ चिसोमा है।
दार्जिलिङतिर चाहिँ मैले यस्तो घरहरू देखेको थिएँ हौ, एकदमै राम्रो। अँ कस्तो क्या, अँ सानो चटक्कको क्या।
ए नेपाल आँखालाई भिटामिन चाहियो भने चाहिँ मिरला बहिनीको माया हुँदो रहेछ, यस्तो मजाले।
अँ कति मजाले बस्नुभएको छ है उहाँहरू त। बबिता म्याम, अनि तपाईँलाई यो मिरला बहिनीहरूले यसरी है यति मजाले अनि खेती गरिराख्नु भएको छ, अनि यो विषयमा चाहिँ यस्तो राम्रो राम्रो फुलहरू पनि यति राम्रो लाउनु भएको छ है, यो विषयमा चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ अरूलाई पनि?
होइन, यो यस्तो चाहिँ मेहनत जोतैले गर्दैन, तर यो बहिनीको चाहिँ हाम्रो ग्रुपमा भनौँ न एकदमै एफर्ट लगाएर गर्ने चाहिँ बहिनीको राम्रो देखेको थियो कौशी समूहको मध्येमा।
हाम्रो कौशी समूहको ग्रुप मध्येमा? हजुर,
अनि त्यही भएर जुन फुर्सद भएको समयमा चाहिँ यहाँ आएर यसो आँखाको भिटामिन लिन चाहिँ एकदम मन लाग्नु लाग्छ है, मन शान्त हुने।
आँखाको भिटामिन लिने, मनलाई पनि शान्ति हुने है। अनि
काठमाडौँको छेउमा पनि यसरी हुन्छ नि, यो के भन्छ अब के अरे खेती गरेर चाहिँ सकिँदो रहेछ भन्ने चाहिँ उदाहरण उहाँहरू हुनुहुन्छ। ल Thank you.
हुन्छ, हस्, धन्यवाद। Anjana म्यामलाई पनि स्वागत छ मेरो छोटो सानो भ्लगमा।
धन्यवाद।
अनि यो चाहिँ मेरो सुरुवात हो।
धन्यवाद।
अनि हाम्रो अञ्जना म्याम चाहिँ हाम्रो कौशी समूहको अध्यक्ष हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो कौशी समूहकै अनि सदस्य मिरला बहिनीकोमा आज हामी भिजिट गर्न आएको छौँ। अनि यो यहाँ बहिनीले यसरी यति मजाले तरकारी खेती प्लस अनि यसरी यसरी राम्रो राम्रो फुलहरू लाउनु भएको छ, कति मजाले बस्नु भएको छ है। यो विषयमा चाहिँ तपाईँको छोटो जिज्ञासा के छ, सन्देश?
अब उहाँलाई त सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। उहाँको यस्तो मेहनत र जाँगरले गर्दा नै यस्तो सम्भव छ, नत्र सम्भवै हुँदैन। जो कोहीले पनि आफूले मरिमेटेर गर्दा फल त राम्रो नै आउनेछ र उहाँको यो कामलाई चाहिँ एकदमै एकदमै के भन्ने सराहनीय छ। उहाँले एकदमै धेरै प्रगति गर्नुभएको छ। उहाँलाई अब हाम्रो समूहले यस्तै गर्दै जानुभयो भने चाहिँ कुनै दिन पुरस्कृत गर्नेछ र सरप्राइज हुनेछ उहाँलाई।
सरप्राइज हुनेछ।
उहाँले अझै गर्दै प्रगतिहरू गर्दै गएको हेर्न पाऊँ हाम्रो समूहले।
अनि यो देखेर तपाईँहरू अरू पनि हुनुहुन्छ भने यसरी नै है, कति अरूहरूले पनि आफ्नो तर्फबाट राम्रै गर्नुभएको छ सबैजनाले, तर पनि एकदमै हाम्रो मिरला बहिनीले चाहिँ यहाँ सागसब्जीदेखि लिएर आफ्नो घरको डेकोरेसन है, यो फुलको सजावटले यति राम्रो बनाउनु भएको छ है।
घर
हामी तलबाट आउँछौँ र पनि कस्तो आनन्द लाग्छ क्या यो फुलहरू हेर्छौँ। अनि यहाँको वरिपरि हरियो वातावरण है राम्रो छ। हस् त, हाम्रो अञ्जना म्यामलाई पनि धन्यवाद।
हस् त, धन्यवाद।
अब हामी चाहिँ कहाँ जाँदैछौँ दिदी म्यामहरू?
अर्को सदस्यकोमा
हामी अर्को सदस्यकोमा जाँदैछौँ।
हामी त पुरा आज त अनुगमनमा आज जस्तो पो फिल भयो।
यहाँहरू अनुगमन भन्दा पनि टाइम पास है। यहाँ पनि लगाइराख्नु भएको छ, कति धेरै बस्नुहुन्छ यहाँ चाहिँ।
बाटो बन्द कताबाट
बाटो बन्द छ कि के हो?
यो बाटो बन्द भएछ, नयाँ बाटो।
यहाँ पनि कुखुरा पाल्नु भएको रहेछ। अनि हामी चाहिँ फेरि यता जाँदैछौँ, लक्ष्मी म्यामकोमा जाँदैछौँ। यहाँ पनि हाम्रो लक्ष्मी म्यामले मजा। नमस्ते सबैजनालाई, नमस्ते
होइन भर्खर आउँदै
नमस्ते लक्ष्मी म्याम। ए के लाउने बेला भयो त हो नि?
मैले यहाँ साडी ल्याइदिएको के गर्नु
अनि अब
ए ल,
ला म्याम, कालो टमाटर त छैन रहेछ त।
यो चाहिँ कसको क्युआर हो, पठाइदिनु त्यही भएछ।
टमाटर सकाउनु भएको?
अँ, अब सकिसक्यो नि।
अब कालो टमाटर बिउ राख्नु भयो कि यति नै?
बिउ एक दुई दाना राखेको त्यसले सकिसक्छ।
अनि यस्तो यो साडी लगाएर जाने भनेको अब फेरि प्रोग्रामहरू कति आउँदैछ।
ए अँ,
अनि साडी लगाएर अस्ति तालिममा चाहिँ किन नगएको?
म त गइनँ नि।
अनि किन नगएको क्या तालिममा चाहिँ? हुन्छ नि प्रायोरिटी साडी जसले लगाएछ त्यसलाई चाहिँ प्रायोरिटी धेरै।
कुन तालिम?
त्यो
आलु ल्याउनु, आलु ए नल्याउनु के सबैलाई?
आलु पनि ल्याइदिन्छु, मासु पनि ल्याइदिन्छु।
अनि त्यत्रो कतिजना हुन्छ सबैलाई एउटा एउटा पुग्ने अरे। अनि कतिजना हुन्छ हुन्छ नि होइन,
हाफ हाफ बाँडेर खानु।
नपुगे एउटाको आधी आधी बनाएर भए पनि खाम्ला नि होइन?
एउटाले दुई तिनजना दुई तिनजनालाई पुग्ने ल्याउनु क्या, कि त आफू
होइन यस्तो म त म्याम
तर कसले के के आइटम ल्याउने भन्ने कुरा हो क्या। अब सबैले केही न केही ल्याए जुत्ला।
जुझ्दा के जुझ्ला, मैले चाहिँ त्यो लेख्छु आज चाहिँ मैले यो आइटम लिएर आउँछु भने कहाँ जुझ्यो भने त मिठो हुन्न नि,
केही हुन्न, जुधे पनि केही
जुध्यो भने मिठो हुँदैन, सबै धेरै
भेराइटी मिठो हुन्छ। अन्त
तपाईँले नुन लागेको बनाउला, म नुन नलागेको बनाउला।
भेराइटी होइन सेयरिङमा खायो भने मिठो हुन्छ क्या।
सेयरिङमा खाना मिठो
मैले पकाएकोमा नुनै लाग्दैन होला, खुर्सानी पनि लाग्दैन होला।
होइन नि, भएन
खाँदा चाहिँ रमाइलो हुन्छ भनेको के।
पाएको 2 दिनको जिन्दगी म अघि घरमा मलाई कति करेको शनिबार नराख्छ जानुपर्छ, किन राखेको
त्यो जा।
ए घर
प्रोग्राम भनेर भेना। एक दिन त हो नि, चाहिँ के हुन्छ,
यही भिडियो पनि यहाँ खिचिरहेको छु, भरे राखिदिन्छु, भेनालाई हेर्नु भनिदिन्छु।
हामी मिराला र म के गरौँ त?
दुईजना मात्रै,
होइन, हामी दुई दुईजनाले लगाउँ भन्दै नि।
म त होइन एउटा
दुईजनाले आफै आफ्नै आइटम आफू दुईजना तिनजनालाई पुग्ने लानु, त्यो
उही उसतिर
अनि डान्सहरू सिकिराख्नु, बुढा छ भने बुढा लानु, अनि बुढा बोक्ने
बुढा बोक्ने अरे, अनि हामी बुढा नहुनेले चाहिँ केलाई बोक्नु अनि?
त्यही उसमा
बोयफ्रेन्ड लाने दुईजनाले
रेन्टमा
रेन्टमा, हो रेन्टमा लाने,
ल भयो, पर्दैन, खुवाउनु पनि छ।
बोयफ्रेन्ड होइन, बोयफ्रेन्ड पनि एउटा भए पो हुन्छ त, अर्कोलाई लग्यो
ठिक भन्नुभयो, त्यही त नि, बुढाहरूलाई नलाने।
मोहन सर हुनुहुन्छ, उहाँलाई रे बालै बाल।
मोहन सरलाई म बुक गर्नु पर्यो, मलाई बोक्नु भने पालै पालो। म त मोहन सरले बोकेर
मोहन सरले त बोक्नु पनि सक्नु पर्यो होला नि। बबिता म्याम, मोहन सरले त बिचरा बोक्नु पनि सक्नु पर्यो नि तपाईँलाई।
अन्त म मोहन सरलाई बोक्छु कि। छन् केटा
छैन,
अर्को एकजना को हुनुहुन्छ नि?
सुकुटी बनाउन बोक्न सक्दैन।
आज भोक्टो पार्नु, आइरन तताउनु, यता पनि डाम्दिनु यता पनि डाम्दिनु, अनि सबैतिर बोसो पगालिदिने।
बोसो पगालिदिनु।
त्यसोमा त अब लदिने र मिरलाले पो बाजी खाने भयो त होइन।
अन्त
मेरो उसको बुढाले बोक्नु पऱ्यो नि।
किन नि मिरला भाइ, ए मिरला बहिनीको बुढा त मोटो छ त, कसरी जित्छ अनि?
त्यही त भने नि,
हार्छ चाहिँ होला बरु बिचरा। म त्यत्रो ज्याङ्गो न ज्याङ्गो, मोटो न मोटो देख्छु।
पाठेघर झर्छ होला है छोरी मान्छेको।
बेसी आउँदा हान्छ।
होइन हौ, सबभन्दा हाम्रो दिदी हार्छ हौ, भेनाले बोक्नु नसकेर।
म भेनालाई ल्याउँदिनँ, म बोयफ्रेन्ड लिएर आउँछु।
बोयफ्रेन्ड पनि छैन यता, पिरुतीहरू चिने जानेको कोही छैनन् अनि।
सरप्राइज।
नमस्ते नमस्ते।
किन साइकल नआउनु भनेको? अहिले 1000 रुपियाँ फाइन लगाइहाल्नु है।
1000 रुपियाँ फाइन सबैलाई पुग्ने गरी।
1000 रुपियाँ फाइन। यहाँ बुढा बोक्ने कम्पिटिसन छ, बुढा गएको छैन।
बुढा बोक्ने कम्पिटिसन छ।
मेरो बुढै छैन, कसलाई बोक्नु यति के हो?
भाडामा ल्याउने अरे, हाम्रो पनि त छैन भने क्या, अनि भाडामा ल्याउनु अरे।
बुढा त छैन ला। इन्फो ए
बबिता म्याम उता राख्ने, भाडामा ल्याउने के अरे को कोलाई यहाँ राख्ने बुढाहरू आफ्नो बुढा पनि लिएर आउनु है। बुढा बोक्ने
म त राख्दै राख्दिनँ, मेरो त बुढा मान्दैन आउन, अनि भएन भने
कम्पिटिसनमा भन्नु न, भाडामा ल्याउनु हुन्छ भन्नु।
भाडामा
यो त बर्बाद भयो नि होइन। एक दिन बगाउँला अरे भरे सधैँ बोक्न मन लाग्यो भने त बर्बाद हुन्छ।
त्यही त नि, बर्बाद हुन्छ त हो नि।
अन्त यस्तो बोयफ्रेन्डलाई त एक दिन बोकेर चित्त बुझ्दैन अब है,
बेसी माग्यो भने के गर्नु?
अनि बानी पऱ्यो भने बर्बाद।
पुरा
गेम पनि खेल्नु पर्यो कि गेम पनि
तर गेम चाहिँ के यो
के के गेम चाहिँ बनाइराख है।
गेमहरू चाहिँ खेल्नुपर्छ, तर अलिक छिटै जामै, छिटै गयो भने रमाइलो हुन्छ, नभए त
10 बजे होला नि।
म त 10 बजेतिर पुग्छु, म चाहिँ 10 बजेतिरै पुग्छु होला
अँ किनभने बेलुका 2 बजे 2:30 बजेपछि त घामै जान्छ क्या।
10 बजे तपाईँ 9 बजे आउनु,
हामी जाने भनेको त घाम ताप्ने, यसो गफ गर्ने, रमाइलो गर्नु हो।
म चाहिँ त्यहाँ गएर त्यो बस्ने के हो, ओछ्याउने के हो, पालहरू लिएर आउने हो।
आफै आफै लानु।
आफै आफै एउटा यस्तो केही ल्याऊँ न, म्याट्रेसहरू पालहरू के हुन्छ आफूलाई।
ल ल, मेरो चाहिँ पाल पनि छ, यो म्याट्रेस छैन मेरो।
पाल च्यातिन्छ, आफ्नो आफ्नै ल्याउनु।
होइन पाल म ल्याउँछु, पालमाथि यो राख्नु होला
अँ आफआफ्नै ल्याउने क्या, आफूलाई
लक्ष्मी
कि।
पुग्ने ल्याउने।
यहाँ कसै इन्फो इगो पो। कति भयो यसको? 1870।
1870।
1800 कति हो नि, म बिर्स्यो।
70 जस्तो लाग्छ।
अब ए 18 चोटि पुऱ्यायो भने त यसको त निस्किन्छ त पैसा। मैले त दुई,
यही हो मलाई।
तर त्यो बेलामा आँटेर लिएको लिएको ल्याइ भएछ है, जाउँ है जाउँ है भन्दै थियो नि सबैजना, अँ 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 भन्दा भन्दा त्यो दिनमा कि म त ल्याएको आधी घन्टामै लाएर गएको भए।
त्यो दिन
कहिलेदेखि सल्लाह गरेको है, धेरै सल्लाह गऱ्यो भने के जतिको डल्ला भन्ने जस्तो हो, हल्ला मात्रै हुन्छ।
अन्त सल्लाह गरे नि हल्ला मात्रै हुन्छ।
के
जाम भनेपछि गइहाल्यो भने काम भइहाल्छ।
मेरो छोरी मेरो सरले कि म्याम तपाईँले त भ्याउनुहुन्न भन्थ्यो त, सर मैले भ्याइहालेँ कि भन्दाखेरि आधी घन्टामा तयार भएर जाँदा कस्तो भएको थियो होला।
न हाफ प्यान्ट ल्याउँदैन नि यस्तो गर्मीमा,
हा पाइ त भयो, पाइ त अति नै हुन्छ फेरि त्यहाँ गएर
यस्तो गर्मी हुने रहेछ के।
तेरे मेरे होठों।
गर्मी त गर्मी, त्यहाँनिर घाम छल्ने ठाउँ पनि पो छैन।
अहिले त दिउँसो त कोही नभए के यहाँ कालिका पार्कको सट्टा अर्को कुन पार्क छ त?
नै नै नै, कालिका पार्क ठिक छ, उहाँहरूलाई नजिक, हामीलाई चाहिँ सबैलाई ठिक छ म्याम।
कालिका पार्कै ठिक छ हौ, नजिक।
त्योभन्दा टाढा गयो भने त टाइम वेस्ट पनि, बिचरा सबैले साधन चाहिन्छ के।
टाइम वेस्ट हुन्छ हौ टाढा गयो भने त।
हुन बरु यहाँ त बस कसैले ल पुऱ्याइदियो भन्यो भने सजिलो हुन्छ नि त।
त्यहीँ ठिकै हुन्छ। हिँडेरै पनि आउँछन्।
हाम्रो घरको छेउमा यति राम्रो राम्रो चिजहरू छन् नि, त्यसको सदुपयोग गर्ने नि, अनि पछि यहाँ बनाइसकेपछि अरू ठाउँमा जाम्ला।
त्यही त नि।
होइन भन्नु चाहिँ अरू पनि छ भने
यसपालिको हाम्रो पिकनिक अब यही होला है।
यही हो यही हो, त्यही भनेर यसलाई चाहिँ राम्रो बनाऊँ भन्न खोजेको कि त्यो त्यही भएर त्यो लतपत नगरौँ कि, अलिकति यस्तो टिक्क टिक्क बनाऊँ।
त्यही त कम्पिटिसन।
के छ तपाईँहरूको काम?
अन्त त्यही हो।
यहाँ चाहिँ लक्ष्मी बहिनीकोमा टमाटर अस्ति त धेरै थियो, अहिले चाहिँ मासेर फेरि यहाँ के को बिउ हो यो रोप्नु भएको?
कालो टमाटर चाहिँ अस्ति चाहिँ धेरै थियो, अहिले चाहिँ सकेछ। एकदमै मिठो हुन्छ यो टमाटर पनि। कति राम्रो राम्रो। हामीले लान आँटेको टमाटर, काउली।
ब्रह्मकमल फुल हो।
कति मेहनती हुनुहुन्छ हौ। यो सबै कुरा जाँगर पो चल्नुपर्छ त होइन, त्यतिकै कहाँ हुन्छ।
दुईजनाले बनाएकोमा फेरि म चाहिँ खिच्दिनँ कि, अनि भरे चाहिँ मलाई चाहिन्छ एकदमै।
यहाँ चाहिँ बहिनीले हामीलाई अर्ग्यानिक टमाटर, काउली, साग टिपिदिनु भएको छ।
भिडियोहरू फोटोहरू हेर्नुपर्छ क्या। खिच्ने बेला चाहिँ खिच्दिनँ।
मिरला बहिनी, धनियाँ पनि टिपिदिनु न थोरै। ए लोकल कुखुरा छ, यो कुखुरा पनि खाने बेला भएको छ अरे। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। लोकल कुखुरा। ल धन्यवाद, हामी गयौँ ल, बाई By.
कोसेली अब।
Bye bye, thank you.
यो कसको?